गर्नु छ अब? सबै थोक केही छैन, यो घरभित्र केही छैन। यति नगरी खानु पाउँदैन। संस्थाले छोडेको 14-15 वर्ष बेसी भइसक्यो।
कठै बिचरा दर्शकबिन, उहाँ बुवा आमाको यो कुरा सुनेर कसको आँखा रसाउँदैन होला। मैले कुरा गरिरहेको छु बेलडागी झापा भुटानी शरणार्थी क्याम्पको। बुबा आमा भन्नुहुन्छ भाग्य नै यस्तै रहेछ, केही छैन घरभित्र, के खाने? आमा भन्नुहुन्छ छिमेकीले पनि झगडा मात्र गर्छन्। संस्थाले छोडेको पनि 14-15 वर्ष भइसक्यो। हामी भुटानमै जन्मियौँ, भुटानमै हुर्क्यौँ, भुटानको पनि माया लाग्छ, तर भुटानले हामीलाई लखेट्यो। नेपालमा आयौँ तर नेपाली नागरिक बन्न सकेनौँ। अहिलेसम्म पनि हामीलाई नागरिकता दिएको छैन। आशा लाग्छ दिन्छ कि, तर पनि खै दिन सकेन। अमेरिका जाउँ, खै हामी जानै सकेनौँ। भाग्य नै यस्तै रहेछ। कस्तो मन छुने शब्द भावहरू छ, यो कथा छ, यो यथार्थ वास्तविक कथा हो। दर्शकबिन, उहाँहरूको पुरा भिडियोहरू त मैले लाउन सकिनँ। यदि तपाईँ हेर्न चाहनुहुन्छ भने जलजला टिभी टेलिभिजनको युट्युब च्यानलमा गएर पुरा भिडियो हेरिदिनु होला। यति मन छुन्छ नि, यो राज्यले किन यसरी अपहेलना गरेको? विदेशीलाई किनेर नागरिकता दिन्छ, आफ्नो देशको नागरिकता दिँदैन यो सरकार।